नमस्ते साथीहरू, आज हामी कक्षा 9 को अनिवार्य गणित पाठ 1 समूह सेटको अभ्यास 1.2 को समाधान लिएर उपस्थित भएको छु। आज हामी त्यसै विषयमा छलफल गर्नेछौँ। कतै पनि ढिला नगरी साथीहरू, म आज अब कक्षा 9 को अनिवार्य गणितको हाम्रो अभ्यास 1.2 तर्फ लागौँ है त साथीहरू। अब हाम्रो अभ्यास 1.2 मा के छ भन्दाखेरि समूहको गणनात्मकता कार्डिनालिटी अफ सेट भनेको छ हैन। समूहको गणनात्मकता भनेको के हो भन्ने कुरा हामीले अभ्यास 1.2 मा थाहा पाउनेछौँ र त्यसको समूहको गणनात्मकता निकाल्न सिक्नेछौँ हैन। समूहको गणनात्मकता कार्डिनालिटी अफ सेट भनेको समूहभित्र हुने फरक फरक सदस्यको सम्पूर्ण सङ्ख्यालाई त्यस समूहको गणनात्मकता कार्डिनालिटी भनिन्छ। समूहको ए को गणनात्मकतालाई सङ्केतमा नम्बर अफ ए लेखिन्छ। जस्तै ए बराबर 1 2 3 भए नम्बर अफ ए बराबर 3 हुन्छ। कुरा बुझ्नुभयो साथीहरू? कुनै पनि समूहमा भएको सदस्यको सङ्ख्यालाई हामीले के गर्छौँ त गनेर त्यसको नम्बर कति छ त सङ्ख्या व्यक्त गर्ने प्रक्रियालाई हामीले समूहको गणनात्मकता भन्छौँ। जस्तो ए बराबर 1 2 3 भए यसको हाम्रो कार्डिनालिटी कति हुन्छ त 3 हुन्छ है त साथीहरू। त्यस्तै अब हामी अर्को क्वेसनमा जान्छौँ। अब क्वेसनले के भनेको छ सिधै भन्दाखेरि, अब यसमा क्वेसन सुरु गर्नुभन्दा अगाडि हामीले के गर्छौँ त भन्दा पहिला यसको कसलाई के भन्छ, भेन डायग्राम भन्ने हुन्छ हैन। भेन चित्रमा हामीले नम्बर अफ ए, एमा मात्र ओन्ली ए भन्यो भने हामीले एन not ए भन्छौँ भन्ने कुरा थाहा पाउने हैन। एन not ए भनेको के हो? ओन्ली ए, ए भनेको के त एमा मात्र पर्ने भनेको। त्यस्तै नम्बर अफ ओन्ली बी भनेको एन not be भनेर पढ्छौँ हामीले, यो भनेको बीमा मात्र पर्ने हैन। एन नम्बर अफ ए भनेको ठिक एउटा भन्यो भने के गर्ने त number of A, number of only A plus number of only B, ठिक एउटा भन्यो भने number of A plus number of B भन्ने कुरा बुझ्ने। त्यस्तै कम्तीमा एउटा भन्यो भने के गर्ने त number of A union B हैन। कम्तीमा एउटा भन्यो भने के गर्ने त एउटा भन्दा बढी मन पराउने पनि पाइयो तर एउटा मात्र मन पराउनु पर्यो, त्यो भनेको दुईटै मन नपराउन पाइएन भन्न खोजेको। नम्बर अफ ए युनियन बीले केलाई जनाउँछ त कम्तीमा एउटा। त्यस्तै नम्बर सबै पर्ने भनेको दुवै, सबैको मतलब number of all, number of both भनेको हाम्रो ए र बी दुवैमा पर्ने साझालाई हामीले के भन्छौँ त नम्बर अफ ए, यसलाई पढ्दाखेरि number of A intersection B भनेर पढ्छौँ। त्यस्तै ठिक दुईवटा भनेको एक्ज्याक्टली ओन्ली टू, ठिक दुईवटा भनेको number of only A plus number of only B, दुईवटा मात्र हैन। ठिक छ साथीहरू, अब यसै गरी हामी अभ्यास 1.1 मा जान्छौँ। अभ्यास 1.1 मा के भनेको छ भने दिएको भेनचित्र अध्ययन गरी हैन, दिएको भेनचित्र अध्ययन गरी निम्न समूहको गणनात्मकता पत्ता लगाउनुहोस् भनेको छ। अब हामीलाई के के भनेको छ भन्दाखेरि कमा भनेको छ नम्बर अफ एस को गणनात्मकता कति हुन्छ भनेको छ। नम्बर अफ एस भनेको हाम्रो यो समूह एस सेटभित्र पर्ने, यसभित्र पर्ने सदस्यहरू हो। यसको सदस्यको सङ्ख्यालाई हामीले गनेर हैन, नम्बर अफ एस भनेपछि हाम्रो के के पर्ने भयो त 5 6 2 3 1, यसलाई हामीले गन्दाखेरि कति भयो त 1 2 3 4 5 भयो हो। यो 5 नै हाम्रो के भयो त नम्बर अफ एस भयो। त्यस्तै नम्बर अफ टी भनेको यो सेटमा भएको हैन, नम्बर अफ टी भनेको के त यो टी भन्ने सेटमा भएको 1 2 3 4 5 6 हैन। त्यस्तै नम्बर अफ you भनेको यो सम्पूर्ण, त्यस्तै घमा number of S intersection T भनेको एस र टी को जा भनेको के त यो 2 र 1 भन्ने कुरा यसमा पर्यो। त्यस्तै हाम्रो ङमा भनेको छ number of R union T, R union T भनेको के त आर र टी को के त आर र टीमा पर्ने हैन, आरमा पनि पर्ने टीमा पनि पर्ने भन्न खोजेको। त्यस्तै number of S intersection R intersection T भनेको एस आर र टी सबैको साझा, यो भनेको 1 हैन, 1 मात्रै के छ त एस आर र टी को साझा कमन छ।
त्यस्तै 6 नम्बरमा भनेको के भन्दाखेरि number of S union R union T भनेको छ। यो भनेको एस, आर र टीमा भएका सम्पूर्ण सदस्यलाई नदोहोऱ्याएर, नछुटाएर हामीले लेख्ने हो। त्यो भनेको यसमा भएका सदस्यहरूलाई गनेर कति छन् त त्यसको सङ्ख्या व्यक्त गर्ने हो कार्डिनालिटी अफ सेट भनेको। त्यस्तै जमा भनेको छ number of S union R union T भनेको एस, आर र टीमा पर्ने बाहेक अरू बाहिरको कम्प्लिमेन्ट्स पार्ट भन्न खोजेको यसले। यो भनेको 11 र 12 रहेको छ, त्यो भनेको दुईवटा। त्यस्तै झमा नम्बर अफ एसमा ओन्ली एस भनेको छ। नम्बर अफ ओन्ली एस भनेको यसमा मात्र पर्ने भनेको के त? यो 5 र 6 दुईवटा होइन। त्यस्तै number of only S intersection R भनेको, number of only S intersection R भनेको त के त? एस र आरको मात्र साझा, यो तिनटाको साझा 1 परेन यसमा। एस इन्टरसेक्सन are only भनेको कति त? 3 मात्र छ। त्यस्तै अब ट नम्बरमा भनेको छ नम्बर अफ are complement. यो भनेको यो आरमा पर्ने सदस्यको सङ्ख्या बाहेक अरू बाहिरको सदस्यको सङ्ख्या। यो भनेको आरमा पर्ने 1 2 3 4वटा सदस्यहरू छ, त्यो 4वटा सदस्य बाहेक अरू सम्पूर्ण सदस्य भनेको के हो त? नम्बर अफ are complement हो। त्यो भनेको 1 2 3 4 5 6 7 8 9 10वटा होइन। क नम्बर निकाल्न सक्छौँ साथीहरू, यहाँ मैले निकालेर पनि राखिदिएको छ, हेर्नु होला तपाईँहरूले। कमा के छ त? नम्बर अफ एस बराबर 1 2 3 5 6। यो भनेको कार्डिनालिटी अफ के भयो त? सेट भनेको एस भनेको 5 भयो। त्यस्तै टी भनेको कति छ? 1 2 4 7 8 9 छ त्यो व्यञ्चित्रमा होइन। अनि त्यो भनेको नम्बर अफ टी भनेको कति त? 6 भयो। त्यस्तै यु भनेको पनि यहाँ दिएको छ, नम्बर अफ you भनेको 12 भयो। त्यस्तै एस इन्टरसेक्सन टी भनेको 1 2 छ भने यो भनेको 2 भयो। यसरी हामीले सम्पूर्ण सेटलाई हामीले के गर्न सक्छौँ त? नम्बर त्यसको सङ्ख्या कति छ त त्यो सङ्ख्या निकाल्न सक्छौँ। त्यो भनेको कार्डिनालिटी अफ सेट हो। जस्तो यहाँ आर कम्प्लिमेन्ट भनेको छ, आर कम्प्लिमेन्टमा कति पर्छ त? 2 5 6 7 8 9 10 11 12 छ। यसमा यो एनआर कम्प्लिमेन्ट भनेको के भयो त? 8 भयो। यो सबै सदस्यहरूलाई गन्दाखेरि कति हुन्छ त? 8 हुन्छ। 1 2 3 4 5 6 7 8 होइन, 8 भयो। त्यही भएर नम्बर अफ are complement बराबर कति भयो त? 8 भयो। त्यस्तै सजिलो साथीहरू, अब हामी बीमा जान्छौँ। बीमा के भनेको छ भने यदि के त ए र बी अलग्गिएका समूह हुन् र नम्बर अफ ए बराबर 30, नम्बर अफ बी बराबर 35 भए नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्टको मान पत्ता लगाउनुहोस् भनेको छ। यो भनेको यहाँ number of A union B भनेको कति त? Number of A plus number of B. यो भनेको अलग्गिएको समूहमा त नम्बर अफ ए र नम्बर अफ बी दुइटैलाई जोड्ने हो, साझा त छैन यसमा। त्यो भनेको 30 प्लस 35 गर्दाखेरि 55 हाम्रो के भयो त? Number of A union B भयो। अब त्यस्तै नम्बर अफ ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट भनेको छ। ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट भनेको पनि के हो त? Number of A union B minus number of के त ए। यो भनेको नम्बर अफ ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट भनेको छ। नम्बर अफ ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट 0 कसरी भयो हेर्नु त। नम्बर of A intersection B भनेको के पहिला ए इन्टरसेक्सन बी भनेको यसमा साझा छैन, अलगिएको समूह हो होइन। यो भनेको हाम्रो खाली सेट भयो। अब ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट निकाल भनेको छ भनेपछि त ए इन्टरसेक्सन बीमा नपर्ने हो नि त। ए इन्टरसेक्सन बीमा नपर्ने भनेको त हाम्रो कति हुनु पर्यो? नम्बर अफ ए इन्टरसेक्सन बीमा नपर्ने भनेको number of A plus number of A B, यो दुइटै हुनु पर्यो। यो भनेको 30 प्लस 30 प्लस 35, यो भनेको 65 हो, यो 65 हुनु पर्यो है त। यो 30 प्लस 35 भनेको यो 55 हुन्न, यहाँ पनि थोरै मिस्टेक छ। यो भनेको कति? 65 होइन। अनि त्यसपछि यो भनेको number of A intersection B भनेको पनि के हुने भयो त? ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट भनेको पनि इन्टरसेक्सन नभएपछि त ए र बी दुवै हो नि त, त्यही भएर यो पनि 65 नै हुने भयो। ठिक छ साथीहरू। त्यस्तै अब हामी क्वेसन नम्बर 2 को एमा गएका छौँ। दिएको भेनचित्रको प्रयोग गरी तलका समूहको गणनात्मकता पत्ता लगाउनुहोस् भनेको छ होइन। दिएको भेनचित्रको प्रयोग गरेर समूहको गणनात्मकता पत्ता लगाउने अरे। त्यो भनेको नम्बर अफ ए को गणनात्मकता कति हुन्छ त? ए भित्र पर्ने भनेको 1 2 3 4 5 6 7वटा हो नि त, त्यही भएर नम्बर अफ ए भनेको 7 हुने भयो। त्यस्तै खमा भनेको छ हामीलाई बी, बी भनेको नम्बर अफ बी निकाल्ने भनेको छ। बी सेटमा कति छ त? एबिसिआइजे, यो भनेको एबिसी एचआइजे, यो भनेको 1 2 3 4 5 6वटा छ, त्यही भएर नम्बर अफ बी भनेको 6 नै हुने भयो। त्यस्तै गरी ए युनियन बी भनेको ए र बीमा पर्ने सम्पूर्ण सदस्यहरूलाई नछुटाएर नदोहोऱ्याएर लेख्ने हो, त्यो भनेको 10 है त। त्यस्तै ए इन्टरसेक्सन बी भनेको एबिसी छ यहाँ हाम्रो साझा दुवैको होइन, त्यो भनेको 3। त्यस्तै अब ए माइनस बी भनेको के त, एबाट बीमा पर्ने, एमा पर्ने र बीमा पर्नेको साझालाई घटाउने हो होइन, एबाट ए र बी दुवैमा पर्नेको साझालाई घटाउने हो, त्यो भनेको 1 2 3 4 होइन, यो भनेको कति छ त 4 छ। त्यसै 6 नम्बरमा भनेको छ बी माइनस ए, अब यो बीबाट एमा पर्ने घटाउने हो, त्यो भनेको 1 2 3 होइन, हाम्रो कति छ त 3 छ। ल त्यस्तै अब हामी अर्को क्वेसनमा गयौँ। बीमा के भनेको छ भने यहाँ यु बराबर एबिसिडिइएफजी छ होइन, ए बराबर सिडिएफ छ, अनि त्यस्तै बी बराबर एबिइएफ र सी बराबर डिइएफजी भए तलका समूहको गणनात्मकता पत्ता लगाउनुहोस् भनेको छ होइन। अब यसमा के भनेको छ भन्दाखेरि number of A minus B भनेको एबाट बीमा पर्ने घटाउने हो होइन। ए माइनस बी भनेको कति छ त हाम्रो सिडिइएफबाट एबिइएफ, इएफ हाम्रो घटाउँदाखेरि सी र डी बच्यो हो। यो सी र डी भनेको number of A minus B भनेको 2 हो। त्यसै गरी हामीले बी माइनस सी भनेको बी र बीबाट सीमा पर्ने घटाउँदाखेरि एबी, एबी भनेको त्यो भनेको 2 हो होइन। त्यस्तै यहाँ ए माइनस सी भनेको हाम्रो के हो त सिडिइएफबाट डिइएफजी भनेको यो भनेको हाम्रो ई र एफ घटिसकेपछि, ई र एफ डी पनि घटिसकेपछि हाम्रो सी मात्रै बच्छ, त्यो भनेको number of A minus C भन्दाखेरि 1 भयो होइन। त्यस्तै यसै गरी हामीले सबै गर्न सक्छौँ। अब ए युनियन बीको कम्प्लिमेन्ट भनेको U minus A union B हो। यसमा के छ त हाम्रो यु भनेको एडिसिडिइएफजी छ, ए युनियन बी भनेको हाम्रो के छ त हाम्रो एबिसिडिइएफ छ। अब योबाट यो घटाउँदाखेरि ए युनियन बीको कम्प्लिमेन्ट भनेको 1 भयो। त्यस्तै A union B minus A intersection B भनेको यसबाट यो साझा घटाउँदाखेरि हाम्रो के बच्यो त एबिसिडी बच्यो हो। यो एबिसिडी भनेको कति हो त 4वटा हाम्रो यसको कार्डिनालिटी हुने भयो। त्यस्तै हाम्रो A union A minus B union B minus A यो भनेको हाम्रो के हुने भयो त 4 हुने भयो। ल ठिक छ साथीहरू, यो सबै कुराहरू तपाईँले बुझ्नु भएको छ। यसको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि यो भेनचित्रमा हामीले ए र बी भन्ने कुरा छ। अब यसमा हामीले यो बाहिरको पार्ट्सलाई हामीले ए युनियन बीको कम्प्लिमेन्ट भन्छौँ भन्ने थाहा पाउने होइन। नम्बर अफ भन्ने बित्तिकै अब यसमा भएको सङ्ख्या लेख्ने हो भन्ने कुरा थाहा पाउने। यो भनेको ए माइनस बी हो होइन, यो भनेको के हो ए माइनस बी हो, त्यसलाई हामीले एन not ए पनि भन्न सक्छौँ, यो कुरा थाहा पाउने। त्यस्तै यो पार्ट्स भनेको के हो, यो भनेको एन not be हो, यसलाई हामीले बी माइनस ए पनि भन्न सक्छौँ, यो थाहा पाउने। अब यो बिचको भनेको के हो, यो भनेको त इन्टरसेक्सन हो होइन, ए इन्टरसेक्सन बी हो। यसको नम्बर भन्यो भने हामीले के गर्न सक्छौँ त त्यसको कार्डिनालिटी निकाल्ने हो। ए र बीमा दुवैमा साझा भन्ने कुरा यो हो। अब यति कुराहरू थाहा पाइसकेपछि त यसको भ्यालुहरू तपाईँहरूले त्यो भेनचित्रको आधारमा यो दिएको कुराको आधारमा निकाल्न सकिहाल्नुहुन्छ, इजी छ साथीहरू होइन। त्यस्तै अब क्वेसन नम्बर 3 ले के भनेको छ भन्दाखेरि यदि यु बराबर 20 भन्दा साना प्राकृतिक सङ्ख्याहरू भनेको छ होइन। प्राकृतिक सङ्ख्या भनेको नेचुरल नम्बर, यो भनेको काउन्टिङ नम्बर हो नि त होइन, 1 देखि सुरु हुन्छ होइन, अनन्तसम्म जान्छ। त्यो भनेको 1 2 3 4 5 डट अब हाम्रो 20 भन्दा साना भनेको भएर 19 नम्बरसम्म पर्यो। त्यस्तै ए बराबर 20 भन्दा साना जोड सङ्ख्याहरू, यो भनेको 2 4 6 8 10 यो जोड सङ्ख्याहरू हो नि त, इभन नम्बर होइन हो। यो भनेको हाम्रो कतिसम्म भनेको त 20 भन्दा साना भनेपछि 18 सम्म पर्यो। 20 सम्मका भनेको भए 20 पनि पर्थ्यो, तर 20 भन्दा साना भएको भएर के पर्यो त 18 सम्म पर्यो। त्यस्तै बी भनेको के छ त अरे भन्दा 20 भन्दा साना रुट सङ्ख्याहरू भनेको छ। रुट सङ्ख्या भनेको यो 2 3 5 7 11 13 17 19 प्राइम नम्बर हो नि त यो। यो कुराहरू लेख्यौँ। त्यस्तै सी भनेको 20 भन्दा साना वर्ग सङ्ख्याहरू भनेको छ। वर्ग सङ्ख्या भनेको के त 1 4 9 16 यो वर्ग सङ्ख्याहरूको समूह भयो। यो समूहहरू भइसकेपछि हामीलाई के निकाल्ने भनेको छ भने कमा नम्बर अफ you भनेको निकाल भनेको छ। नम्बर अफ you भनेको कति त यो यु भनेको 1 देखि 19 सम्मको सङ्ख्याहरू भन्दा 19 भयो। त्यस्तै नम्बर अफ सी भनेको कति छ त भन्दाखेरि नम्बर अफ सी भनेको यी 1 2 3 4 वटा छ, त्यो भनेको नम्बर अफ सी भनेको 4 भयो। त्यस्तै ग नम्बरमा के भनेको छ भन्दाखेरि number of A intersection B भनेको छ। ए इन्टरसेक्सन बी भनेको के त? ए र बीको साझाको कुरा गरेको हो। ए र बीको साझा भनेको कति छ त हाम्रो भन्दाखेरि 2 छ। त्यस्तै घ नम्बरमा भनेको छ यहाँ बी माइनस सी भनेको छ। बी माइनस सी भनेको के त? बी माइनस सी भनेको यो हाम्रो बी भन्ने समूहबाट यो सीमा भएका समूहहरू घटाउने हो। त्यो घटाउँदाखेरि हाम्रो के के आउँछ त? हाम्रो बी माइनस सी भनेको के? बी माइनस सी भनेको बी भनेको भने त 2 3 5 7 11 13 17 19, योबाट हामीले के घटाउने हो त? सीमा भएका घटाउने हो। सीमा भएका भनेको 1 4 9 16 घटाउने हो। यो घटाउँदाखेरि के हुन्छ त? यसमा हाम्रो केही साझा छ? साझा नै केही छैन भनेपछि हाम्रो बी माइनस सी भनेको यही नै हुने भयो हैन। अनि त्यस्तै गरी number of A intersection B भनेको कति त? ए र बीको साझा भनेको 1 भयो हाम्रो। अनि यो number of B minus C भनेको कति त? 8। ठिक छ साथीहरू। अब यो number of A intersection B भनेको 1 यही भइहाल्यो, 2 भनेको 1 हो। त्यस्तै होइन B minus C, number of B minus C भनेको योलाई गन्दाखेरि 1 2 3 4 5 6 7 8 वटा भएको भएर यो 8 आन्सर भइहाल्यो। ठिक छ साथीहरू। ल यसरी हामीले यसको कार्डिनालिटी निकाल्न सक्छौँ। त्यस्तै ङमा भनेको छ ए कम्प्लिमेन्ट निकाल भनेको छ। ए कम्प्लिमेन्ट भनेको के त भन्दाखेरि एमा नपर्ने हैन, एमा नपर्ने भनेको यसको हाम्रो कति छ त? 1 2 3 4 5 6 7 8 9 10 वटा रहेको छ हैन। त्यस्तै अब नम्बर यहाँ फेरि ए युनियन सी छ। ए युनियन सी भनेको ए र सी दुवैमा ए र सीमा पर्ने भनेको 11। त्यस्तै यहाँ ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट भनेको you minus A intersection B. अनि त्यसपछि 1 देखि 19 सम्मकोबाट 2 घटाउँदाखेरि हाम्रो 2 भन्दा बाहेक अरू सबै कुराहरू पर्छ, त्यो भनेको 18 वटा। त्यस्तै बीमा के भनेको छ भने यदि यु बराबर x such that x एउटा 20 सम्मको प्राकृतिक सङ्ख्या हो। यो भन्नुको मतलब यो लिस्टिङ मेथड हाम्रो के भन्छ यसलाई, हाम्रो समूह निर्माण विधिबाट के दिएको छ भनेपछि एक्स सच that x एउटा हाम्रो 20 सम्मका प्राकृतिक सङ्ख्या हो भनेको 20 सम्मका प्राकृतिक सङ्ख्याको समूह हो भन्न खोजेको यु भनेको हैन। त्यसपछि हाम्रो ए भनेको why such that why एउटा रुट सङ्ख्या हो भनेको छ भनेपछि वाइ भनेको के हो त अरे? रुट सङ्ख्या हो अरे, 2 4 2 3 5 7 हैन। अनि त्यसपछि त्यस्तै अब सी भनेको बी भनेको के भनेको छ? जेड सच that Z एउटा 18 सम्मको गुणनखण्ड हो भनेको छ हैन। 18को गुणनखण्ड भनेको के के हुन्छ त हैन? 1 6 2 हैन, अनि त्यसपछि 9, ती सङ्ख्याहरू हाम्रो 18को गुणनखण्डको कुरा गरेको। सी भनेको पी सच that P एउटा 20 भन्दा साना 3को अपवर्त्य हो भनेको एक 3को दुना भनेको 3 1 3, 3 दुना 6, 3 3 9, यसरी गर्दै गर्दै जाँदाखेरि आउने सङ्ख्या हाम्रो के हो त? सी हो। त्यस्तै भने भेन चित्रमा प्रस्तुत गरी निम्न समूहहरूको गुणात्मकता पत्ता लगाउनुहोस् भनेको छ। यो भनेको क नम्बरमा के छ त भन्दाखेरि number of A union B निकाल भनेको छ। अब यसले पहिला भेन चित्रमा प्रस्तुत गर्नु पर्यो साथीहरू हैन। भेन चित्रमा यसरी प्रस्तुत गरिसकेपछि हामीले के गर्न सक्छौँ त भन्दाखेरि भेन चित्रमा प्रस्तुत गरिसकेपछि number of U, number of A, number of B, number of C, number of A union बीहरू हामीले यसरी निकाल्न सक्छौँ। अब यसलाई हामीले भेन चित्रमा देखाउँदा यो भयो हैन। भेन चित्रबाट अब हामीले यसको कार्डिनालिटी निकाल्दाखेरि number of A union B भनेको के त भन्दा ए र बीमा पर्ने भनेको ए र बीमा पर्ने भनेको 1 2 3 4 5 6 7 8 9 10 11 12 हैन। Number of A union B भनेको कति भयो त? 12 भयो। A union B union C भनेको कति त? यो 12 अनि त्यसपछि 13 14 हैन। यो कति भयो त? 14 भयो। त्यस्तै नम्बर अफ ए भनेको कति? नम्बर अफ ए भनेको 6 हैन। हो, यो नम्बर अफ ओन्ली ए भनेको 6 भयो। यो भनेको 1 2 3 4 5 6 वटा छ नि त। ओन्ली ए भनेको एमा मात्र पर्ने भनेको हैन। त्यस्तै 6मा भनेको number of A intersection बीको कम्प्लिमेन्ट भनेको ए र बीको साझा भन्दा बाहेक अरू भनेको त्यो भनेको 1 2 3 4 5 6 7 8 9 10 वटाको कुरा गरेको हैन। अनि यसको कम्प्लिमेन्ट भनेको यो 10, अनि त्यसपछि यो बाहिरको पनि 11 12 13 14 15 16, अनि त्यसपछि यो पनि 17 18 हैन, कति त 18। त्यस्तै यो भनेको number of B union C भनेको बी युनियन सी बी र सीमा पर्नेको कुरा गरेको हैन, बी र सीमा पर्नेको 8। त्यस्तै यो तिनैवटामा पर्ने भनेको 1, यो 3 मात्रै छ हैन। ओन्ली ए माइनस बी भनेको ए माइनस बी भनेको यो हो। त्यसपछि ओन्ली ए माइनस बी भनेको 1 2 3 4 5 6 भयो हैन। अनि त्यसपछि त्यस्तै एन सी कम्प्लिमेन्ट भनेको सी भन्दा बाहिर पर्ने भनेको त्यो भनेको यो सी को घेराभन्दा बाहिरको सबैलाई गन्दाखेरि हाम्रो 14 आउँछ। ठिक छ साथीहरू, अब त्यस्तै गरी अब हामी क्वेसन नम्बर 4 मा गयौँ। क्वेसन नम्बर 4 ले के भनेको छ भने दिएको भेनचित्रको प्रयोग गरी निम्नलिखित समूहको गणनात्मकता पत्ता लगाउनुहोस् भनेको छ। अलग्गिएको समूह छ हैन, डिसजोइन्ट सेट। यसमा हाम्रो के छ त पी भनेको एमएनओपीक्यूआरएसटी दिएको छ हैन, क्यू भनेको एबिसिडिइएफ दिएको छ। भनेपछि अब यसबाट हामीले number of P union Q भनेको त के भयो, एमएनओपी क्यू यो सबै प्लस यो सबै भयो, त्यो भनेको यो 14वटा भयो हैन। पी इन्टरसेक्सन क्यू भनेको कति त, पी इन्टरसेक्सन क्यू भनेको साझा कति पनि छैन, यो भनेको खाली सेट भइहाल्यो हैन। अनि त्यसपछि गमा भनेको नम्बर अफ पी युनियन क्यूको कम्प्लिमेन्ट भनेको छ, त्यो भयो पी युनियन क्यूको कम्प्लिमेन्ट भनेको कति त, पी युनियन क्यूको कम्प्लिमेन्ट भनेको पी र पी युनियन क्यू भनेको यो सबै हो, यो सबैभन्दा बाहिर भनेको केही पनि छैन, त्यो भनेको पनि के भयो त खाली समूह नै भयो। हेर्नु त यो भनेको पनि के भयो, खाली समूह नै भयो। Number of P union Q भन्यो भने फेरि कति हुने भयो, 0 हुने भयो। अब त्यस्तै घ नम्बरमा भनेको छ पी इन्टरसेक्सन क्यू कम्प्लिमेन्ट भनेको छ। पी इन्टरसेक्सन क्यूको कम्प्लिमेन्ट भनेको कति, पी इन्टरसेक्सन क्यू भनेको पहिलो कुरा हाम्रो पी र क्यूको साझा हो, साझा भनेको छैन, यसको कम्प्लिमेन्ट भनेपछि अब त्यो बाहेक अरू हो, त्यो बाहेक अरू भनेको ए र बीमा भएको सबै सदस्य, त्यो भनेको 14 भइहाल्यो। त्यस्तै अब क्वेसन नम्बर 5 मा गयौँ हामी साथीहरू। क्वेसन नम्बर 5 ले के भनेको छ भन्दा दिएको भेनचित्रको प्रयोग गरी तलका समूहको मान पत्ता लगाउनुहोस् भनेको छ हैन। भेनचित्रमा एस भन्ने समूह दिएको छ, टी भन्ने समूह दिएको छ। यसमा 2 6 4 8 10 3 5 हैन। अनि त्यसपछि टीमा फेरि कति त 3 5 12 14 16 18 20 यति समूह दिएको छ, कम्प्लिमेन्टमा 7 दिएको छ। अब हामीलाई दिएको भेनचित्र प्रयोग गरी समूहहरू पत्ता लगाउनुहोस् भनेको छ। त्यसो भए अब एस भनेको नम्बर अफ एस भनेको के त, यसमा पर्ने त्यो भनेको 2 4 6 8 10 3 5 यो सबैलाई हामीले गन्दाखेरि 7वटा हुन्छ हैन। त्यस्तै गमा टी भनेको छ, टी भनेको यो सबैलाई हामीले गर्दाखेरि के हुन्छ त भन्दाखेरि 3 5 3 5 12 14 16 18 20 भयो हैन। यो सबैलाई हामीले गन्दाखेरि 7 हुन्छ। त्यस्तै एस इन्टरसेक्सन टी भनेको कति त, एस इन्टरसेक्सन टी भनेको 3 5 यो भनेको 2। त्यस्तै हाम्रो number of S union T भनेको 12, एस युनियन टी भनेको एस र टीमा भएको सबैलाई सबैलाई हामीले काउन्ट गर्ने हो हैन। त्यस्तै टी माइनस एस भनेको कति त, टी माइनस एस भनेको यो टीबाट एसको यो 3 र 5 बाहेक अरू सबै 12 14 16 18 20 यो भनेको 4 1 5वटा हैन, 5वटा। त्यस्तै number of S minus T भनेको पनि के त 2 1 2 3 4 5वटा यो कुराहरू हो। अनि त्यसपछि टी कम्प्लिमेन्ट भनेको यो टीमा भएको गोलो घेरा बाहेक बाहिरको भनेपछि यो 5 प्लस 7 5 प्लस 1 भनेको कति 6 भयो हैन, टी कम्प्लिमेन्ट भनेको। त्यस्तै एस युनियन टी कम्प्लिमेन्ट भनेको यो 7 मात्रै पर्यो, त्यो भनेको 1, यसको कार्डिनालिटी गणनात्मकता हैन। त्यस्तै एस इन्टरसेक्सन टी को कम्प्लिमेन्ट भनेको एस इन्टरसेक्सन टी भनेको 3 र 5 बाहेक अरू सबै, त्यो भनेको हाम्रो कति छ त भन्दाखेरि 12वटा छ। त्यस्तै नम्बर अफ you भनेको यो सबैलाई जोड्ने हो, त्यो भनेको कति छ त हाम्रो 13 छ है त साथीहरू, 13। ल त्यस्तै अब हामी क्वेसन नम्बर 6 मा गयौँ साथीहरू। क्वेसन नम्बर 6 ले के भनेको छ भन्दाखेरि दिएको भेनचित्रको अध्ययन गरी तलका समूहको गणनात्मकता पत्ता लगाउनुहोस् भनेको छ। भेनचित्र के छ त भन्दाखेरि एबिसी हाम्रो समूह छ, त्यसमा हाम्रो यो खप्टिएको समूह छ हैन। खप्टिएको समूहमा यो तीनवटाकै साझा भनेको 1 छ, त्यसमा ए र बी को मात्र साझा भनेको 2, ए र सी को मात्र साझा भनेको 3, बी र सी को मात्र साझा भनेको 4 छ। त्यस्तै ओन्ली ए भनेको 5 छ, ओन्ली बी भनेको 6 छ, ओन्ली सी भनेको कति छ त 7 छ। यसमा हाम्रो हुनुपर्ने कुराहरू सबै उल्लेख गरेको छ। अब यसको आधारमा हामीले के गर्नु त यसको गणनात्मकता पत्ता लगाउने भनेको छ हैन। अब त्यसो भए नम्बर अफ ए भनेको छ। नम्बर अफ ए भनेको एमा पर्ने भनेको 1 2 3 4वटा छ, 1 2 3 5 भनेको यो भनेको 4वटा। त्यस्तै बीमा पर्ने भनेको यो बीमा पर्ने पनि 4वटा रहेको छ हैन। सीमा पर्ने भनेको यो सीको घेरामा हेर्नु त 4वटै रहेको छ। त्यस्तै ए युनियन बी भनेको ए र बीमा पर्ने त्यो भनेको 1 2 3 4 5 6वटा रहेको छ। त्यस्तै A union B union C भनेको यो 6वटा प्लस 1 यो 7वटा रहेको छ हैन। त्यस्तै यसको कम्प्लिमेन्टमा भनेको कति छ त यो सबैको साझा A intersection B intersection C भनेको यो 1 मात्रै रहेको छ।
ठिक छ साथीहरू, यसरी हामीले यो सबै कुराहरू निकाल्न सक्यौँ। त्यस्तै अब number of A union B union सीको कम्प्लिमेन्ट भनेको यो 7 मात्रै रहेको छ। यसको cardinal number of A union B union सीको कम्प्लिमेन्ट भनेको कति भयो त भन्दाखेरि 1 भयो होइन। त्यस्तै एन ओन्ली ए भनेको एमा मात्र पर्ने, यो भनेको 1 नै हुने भयो होइन। नम्बर अफ ओन्ली ए भनेको नम्बर अफ ओन्ली ए भनेको कति हुने भयो त भन्दाखेरि 1 नै हुने भयो। त्यस 5 मात्रै छ नि त। नम्बर अफ ओन्ली बी भनेको कति छ? 6 मात्रै छ, यो पनि 1 हुने भयो। नम्बर अफ ओन्ली सी भनेको पनि 7 मात्रै छ, त्यो भनेको पनि 1 नै हुने भयो होइन। अनि नम्बर अफ you भनेको यो सबैलाई जोड्ने हो, त्यो भनेको 1 2 3 4 5 6 7 8वटा होइन, त्यो भनेको 8, यो हामीलाई यहाँ दिएकै छ होइन। यो कुराहरू तपाईँले हेर्नुहोला, यो कुराहरू है त। ल त्यस्तै अब हामी क्वेसन नम्बर 7 मा गयौँ। क्वेसन नम्बर 7 ले के भनेको छ भने सँगैको चित्रबाट तलका सम्बन्धहरू देखाउनुहोस् भनेको छ होइन। अब हामीले के गर्नु छ भन्दाखेरि नम्बर अफ ए कम्प्लिमेन्ट बराबर या number of U minus A हो भन्ने कुरा थाहा पाउने। त्यो भनेको अब हामीले एलएचएस लिने, एलएचएस भनेको ए कम्प्लिमेन्ट हो, ए कम्प्लिमेन्ट भनेको ए भन्दा बाहिर पर्ने यो सबै कुराहरू हो। अब त्यो बराबर हाम्रो युबाट ए घटाएपछि आउने हुन्छ भन्ने कुरा हो। त्यसलाई हामीले यहाँ भ्यालुहरू सब्स्टिट्युट गर्नुभयो भने एलएचएस बराबर आरएचएस प्रुफ भइ नै हाल्छ, त्यो भनेको मिलिहाल्छ है त। त्यस्तै number of A union B भनेको number of A plus number of B minus A intersection B हो। अब ए युनियन बी भनेको हाम्रो यो भेन चित्रको आधारमा लेख्ने पहिला होइन, यो भनेको 9 छ। अब त्यस्तै number of A plus number of B minus यो गर्दाखेरि 6 प्लस 5 भनेको 11, 11बाट 2 घटाउँदा 9 यो आइ नै हाल्छ। त्यसैले एलएचएस बराबर आरएचएस प्रुफ भइ नै हाल्छ होइन। त्यस्तै नम्बर अफ ओन्ली ए भनेको नम्बर अफ एबाट बी घटाएपछिको आउने हो, त्यो भनेको एलएचएस भनेको नम्बर अफ ओन्ली ए भनेको 4 छ होइन। यहाँ कति छ त नम्बर अफ ओन्ली ए भनेको 4 छ होइन। अब त्यो 4 छ भनेपछि अब हामी के हुने भयो त number of A minus B भनेको 6 माइनस 2 गर्दाखेरि पनि 4 आइहाल्छ। त्यसैले नम्बर एलएचएस बराबर आरएचएस प्रुफ भइ नै हाल्छ। त्यस्तै अब हाम्रो दुईवटा क्वेसनहरू मात्रै रहेको छन् साथीहरू। यसमा के भनेको छ भने number of B union C भनेको छ। यो भनेको number of B union C भनेको बी र सीमा पर्ने सदस्यहरूलाई हामीले नदोहोऱ्याएर नछुटाएर लेख्ने हो। यसमा हामीले भएको सदस्यहरू लेख्यौँ भने अब त्यसपछि हामीले यहाँ के गर्न सक्छौँ त भन्दाखेरि ओन्ली बी र नम्बर अफ सीलाई जोड्ने, त्यो भनेको एलएचएसमा हाम्रो number of B union C भनेको 8 रहेको छ। अब 8 रहेको छ भने अब हामीले के गर्न सक्छौँ त ओन्ली बी भनेको 3, ओन्ली नम्बर अफ सी भनेको 5, 5 3 8 भइहाल्छ। त्यसैले एलएचएस बराबर आरएचएस प्रुफ भइ नै हाल्छ। त्यसैले अब हामीले के गर्न सक्छौँ भन्दाखेरि क्वेसन नम्बर 6 मा हामीले number of A union B union C को कम्प्लिमेन्ट, यो भनेको ए र बी र सीमा नपर्ने कति छन् त भनेको, त्यो भनेको नम्बर अफ you जति छ नि हो त्योबाट A union B union C घटाएपछि आइ नै हाल्छ। त्यो भनेको यो भेन चित्रको आधारमा हामीले निकाल्यौँ भने एलएचएस भनेको यो 3 हाम्रो भेन चित्रको आधारमा 1 2 3वटा कुराहरू छ होइन। अब त्यसपछि 3वटा कुराहरू छ भनेपछि अब नम्बर अफ कति त नम्बर अफ हाम्रो नम्बर अफ युबाट यो घटाउँदाखेरि नम्बर अफ you भनेको 13, 13बाट A union B union C भनेको 10 घटाउँदाखेरि 3, यो भनेको एलएचएस बराबर आरएचएस प्रुफ भइ नै हाल्छ होइन। यसरी हामीले प्रुफ गर्न सक्छौँ। त्यस्तै अब हामीले आज यो एक्सर्साइज 1.2 को सम्पूर्ण एक्सर्साइजहरू हामीले सोलुसन गऱ्यौँ साथीहरू। यस्तै यस्तै भिडियोहरू अरू पनि तपाईँहरूलाई चाहिन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनु होला। मैले अरू यहाँभन्दा अगाडिको एक्सर्साइजको भिडियोहरू पनि तपाईँहरूलाई मेरो च्यानलमा अपलोड गरिदिएको छु, त्यहाँबाट हेरेर तपाईँहरूले यसको सहयोग लिन सक्नुहुन्छ भन्दै आजलाई हामीले यति नै गर्छौँ। अब नेक्स्ट भिडियोमा हामीले भेट्नेछौँ भन्दै आजलाई यो भिडियो इन्ड गर्छु। धन्यवाद, नमस्ते।